सजिलो हुँदैन त हौ। यो भाइरस त आउँदैन त सर। केही न केही त कारण होला नि त प्रिया। सोच, केही न केही त तिम्रो लाइफमा भएको हुनैपर्छ नि त। जुन कारणले गर्दाखेरि आज तिमी HIV पोजिटिभ भएको छौ, के कारण छ भन त? केही त होला नि।
डक्टर, तपाईँ पनि के के भन्छ? मलाई केही पनि याद छैन।
होइन, सोच, सोच तिमी। हुनसक्छ, किनभने अब ऊ अलरेडी पोजिटिभ थियो। तिमीले त्यो छुरी लियौ, तिम्रो आफ्नो भ्यान पनि काटी पठायौ। गल्तीले भए पनि प्रिया, तिमी पनि HIV पोजिटिभ भयो।
अब डाक्टर, के गर्नु?
हेर, आत्तिएर हुँदैन, आत्तिएर हुँदैन। तिमी पनि हेर, आत्तिनु हुँदैन। हामी छौँ, बुझ्यौ? यसरी आत्तिएर कहिले पनि हुँदैन।
डाक्टर, यो कुरा मैले आमालाई भन्नै पर्छ। डाक्टर, आमालाई भन्नै पर्छ हामीले यो कुरा।
ठिकै छ। अब हामी त कसैलाई पनि यसरी HIV पोजिटिभ भयो भनेर अरूलाई त भन्दैनौँ। तिम्रो छोरी HIV पोजिटिभ छ भनेर हामी भन्न सक्दैनौँ। अब तिमी आफै चाहन्छौ भने तिमी भन, आमासित सल्लाह गर। जाउँ, म पनि जान्छु।
होइन, यो केटा केटीहरू त आज दुईजना छोरीहरू बिहानै त्यहाँ ब्लड टेस्ट गर्दैछ भनेर निक्लेको, अझै सकेन क्या हौ, आउँदैन त। खै फेरि कहीँ देख्दिनँ, कहाँ गयो हौ? होइन, ब्लड टेस्ट भयो? तपाईँहरूले गर्नुभयो? गरेको छैन? भनेपछि बसिरहेको छ क्या यिनीहरू, कहाँ गयो, हँ? ए, होइन, के भएको तिमीहरू बिहानै निक्लेको, अझै ब्लड टेस्ट गरेको छैन? होइन, के भयो? तिमीहरू त न्यास्रो भइरहेछ, फेरि डक्टर पनि सँगसँगै छ। के भयो सोमु? प्रिया, के भयो? के भयो? नानी, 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 के भयो? के भयो? बिमारी भयो तिमीहरू? के भयो? लु भन, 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 नरु, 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 भन त। के भयो? के भयो? भन न, मलाई भन। डाक्टर, के भयो यिनीहरू? के भयो? लु भन त। भन, भन, के भयो? बिमार भयो?
हामी दुईजना HIV पोजिटिभ।
HIV positive?
हो आमा।
होइन, तिमीहरूले ढाँटेको। यो हुनु सक्दैन। तिमीहरूले ढाँट्दैछ, होइन? डाक्टर, साँच्चै हो? हे भगवान्, के सुन्नु पर्यो यो घरले? मैले त यो नानीहरूलाई यस्तो दुःखले म एउटा आमाले बाउ छैन, दुःख गरेर पढाएको थिएँ। पछि गएर राम्रो होस्, राम्रो ठुलो मान्छे बनोस् भनेर दुःख गरेर पढाएको। आज मैले के सुन्नु पर्यो? तिमीहरू निक्ली, निक्ली, तिमीहरू घरबाट निक्ली।
हेर्नुहोस्, तपाईँ त्यसरी आत्तिनु हुँदैन। अरे, तपाईँले त तिनीहरूलाई साथ दिनु पो पर्छ।
डाक्टर, कस्तो कुरा गर्नुभएको? HIV पोजिटिभ जस्तो यिनीहरू लिएर बसेको छ। अब हेर्नुहोस् त, यी गाउँ समाजले हामीलाई बाँच्न दिन्छ त? अब यी गाउँ समाजले हामीलाई छिछि दूर दूर गर्छ। अब म यिनीहरूसँगै बस्दा, खाँदा, एउटै टोइलेट युज गर्दा, अब म पनि त HIV पोजिटिभ हुन्छु नि त।
हुँदैन।
ओ दिदी, ओ दिदी, ओ दिदी, यहाँ रोएर तपाईँको ड्रामा नगर्नुहोस्। के को समाजले बाँच्न दिन्छ कुरा गरिबसेको? तपाईँहरूलाई त सबैले खेद्नै पर्छ, होइन? यस्तो राम्रो राम्रो बहिनीहरू, छि, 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 यस्तो छाडे बिमारी लिएर पो हिँडिरहेको छ नि त। अर्को होइन, लु भन्नुहोस् त।
देख्नुभयो, यिनीहरूले हामीलाई बाँच्न दिँदैन। यस्तोहरूले गर्दा हामी कसरी बस्नु?
अरे, रोएर नाटक गर्छौ अझै तिमी, हँ? आफै यस्तो हेर त, कति घिनलाग्दो बिमारी लिएर यिनीहरू गाउँ समाजमा हिँडिरहेको रहेछ। यिनीहरूलाई त थाहा लानुपर्छ।
चुप लाग तिमी। हँ? तिमीलाई याद छ यो पछाडि के भएको हो? हँ?
तिमी
यस्तै ठाउँमा नै बस्दै हिर्काइदिन्छु अहिले।
होइन हौ डाक्टर, तपाईँ त छेउमै गएर छुनु हुँदैछ त। फर्जी डाक्टर हो क्या तपाईँ पनि? एचआइभी पोजिटिभ भएको मान्छेले त छुनुहुन्छ? टाढा बस्नुहोस् तपाईँहरू। सरम छैन, केही हुँदैन केही हुँदैन भनेर थपथपाइरहेको छ। यिनीहरूलाई कहीँ लानुहोस्, थुन्नुहोस्।
मर्नु न हौ, यस्तो बोलेको यो मान्छे।
डाक्टर, अब हामीलाई जिउन दिन्छन् त?
तपाईँलाई जिउन, तपाईँ आमा भएर सरम लाग्दैन तपाईँलाई? हँ? तपाईँको नानीहरू यस्तो भइरहेको छ, अझै तपाईँ रोएर नाटक गर्नुहुन्छ यहाँ?
भयो
टाढा बस्नुहोस्, तपाईँलाई हुनसक्छ,
बोलिसक्यौ तिमी? तिमी बोलिसक्यौ? के यहाँनिर भ्यागुता छ फुत्र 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 सुजी न बुझी आएर उफ्रिन्छौ है? तिमीलाई थाहा छ अहिले तिमीले यसरी उनीहरूलाई यस्तो भन्यौ भने, गाउँबाट निकाल्ने कुरा गर्यौ भने अहिले म तिमीलाई एरेस्ट गराउन सक्छु।
अब मलाई यिनीहरूलाई चाहिँ एरेस्ट गर्नुहोस्, के को मलाई एरेस्ट गर्नु?
तिमी एरेस्ट हुन्छौ। तिमीलाई थाहा छ यो एचआइभी भएको आज तिमीले यसरी हल्ला गर्छौ, गाउँबाट निकाल्छु भन्छौ, तिमी को? अहिले यो कानुन बनेको छ, एचआइभी भएकोलाई यसरी छिछि दूर दूर गर्नु हुँदैन, गाउँघरबाट निकाल्नु हुँदैन। त्यति पनि ज्ञान छैन तिमीलाई।
अन्त अरूलाई सरोस्, यिनीहरू यहाँ बसेको चेयरमा अर्को मान्छे बस्ला, त्यहाँबाट सर्यो भने?
अल्प बुद्धि भइगरी भनेको चाहिँ यही हो। जुन कुरोको ज्ञान छैन बोल्नु किन तिमी? बोल्नु किन तिमी?
होइन, सर्यो भने चाहिँ नि तपाईँ जिम्मा लिने, यहाँ मेरो बहिनीहरू नै आएको छ, त्यो सर्यो भने तपाईँ जिम्मा लिने? लु भन्नुहोस् त। अहिले छुँदाखेरि हात मिलाउँदा हक गर्दा सर्यो भने यिनीहरूलाई लुगा साटासाट गरेर लाउला यिनीहरूले। अहिले यो बहिनीहरू कहाँ बसेको थियो, त्यो चेयरमा हामी गएर बसौँला, सर्यो भने लु भन्नुहोस् त, डाक्टरलाई जिम्मा लिने?
त्यही त भन्दैछु म।
तँ चुप लाग त। पहिला नि स्कुल जा भन्दा खोला भागी बसिस्, अहिले हामीलाई आएर के के भन्नु हो?
ठिक छ, तिम्रोमा ज्ञान छैन भने नि ज्ञान बटुल, बुझ्यौ? यो एचआइभी त्यसरी सर्ने कुनै हो, सर्दै सर्दैन त्यसरी।
अन्त कसरी सर्छ त? उनीहरूलाई सरिरहेको छ त अन्त।
हो, त्यही त भनेको त। यहाँ आएर पहिलो कुरो त तिमी यसरी बिचमा आएर एचआइभी एचआइभी गरेर पब्लिकली हल्ला गर्यौ, गाउँघरमा यसरी निकाल्ने कुरा गर्यौ, तिमी इमिडिएट एरेस्ट हुन्छौ। तिमीलाई एरेस्ट गर्छ अनि 2 लाखसम्म फाइन तिर्छ, सक्छौ?
2 लाख होइन, यहाँ सर्यो भने कसले तिर्ने त्यो भन्नुहोस् न।
म तिर्छु, म जिम्मा लिन्छु, तर तिमी चुप लाग, पहिला बुझ। अरे यसो बुझ न कुरा के भएको हो, कसरी भयो, किन भयो, अब के गर्नुपर्ने फर्दर, त्यतापट्टि जाऊ न।
अब यिनीहरूलाई निकाल्नु न गाउँबाट, भइहाल्यो त सल्युसन।
त्यही त छ त। अब तिमीलाई चाहिँ म पुलिस नबोलाइ हुँदैन रहेछ। 2 लाख पनि तिर, जेल पनि खट अन्त तिमी, बुझ्यौ?
अब तपाईँ कुरा गर्नुहोस्।
होइन डाक्टर, अन्त म पनि सँगै बस्नुपर्छ यिनीहरूसँगै, यिनीहरूको लुगाहरू म पनि लगाउँछु, फेरि हामी त सँगै बसेर खान्छौँ, टोइलेट पनि हाम्रो त एउटै छ, अन्त मलाई पनि त सर्छ होला नि।
त्यही त भनेको।
त्यही त भनेको त, यो सबै सँगै बस्दा, सँगै एउटै टोइलेट युज गर्दा, लुगाफाटा साटासाट गर्दाखेरि कहिले पनि यो सर्दैन। यो कुनै बिमारी होइन नि बाबा, यो एउटा भाइरस हो। यो कसरी सर्छ? यो खुनको माध्यमबाट मात्र सर्छ। जस्तो अघि यो नानीले भन्यो विदाउट प्रोटेक्सन है, उनीहरूले फिजिकल रिलेसन राख्यो। अब हुनसक्छ उसको बोयफ्रेन्ड पहिल्यैदेखि पोजिटिभ थियो होइन, अन्त उसलाई सर्यो। अब त्यो उसको सर्नाले के भयो, यो नानीले पनि गल्तीले त्यही उसको ब्लड आफ्नो ब्लडमा लगाइ पठायो, उसको भ्यानमा गयो ब्लड, अब त उसलाई पनि पोजिटिभ भयो। अब यो इनोसेन्टहरू हो नि त होइन, यसरी इनोसेन्ट हुनु नै चाहिँ डर हो नि त। सबैभन्दा एचआइभीभन्दा ठुलो रोग चाहिँ यही हो।
अन्त डाक्टर, यो हाम्रो जग्गामा छ नि अहिले मकैको सिजनमा पुरा मच्छर लाग्छ, अन्त त्यो मच्छरले त हामी सबैलाई सँगै टोक्छ त। अन्त
त्यस्तो त सिक्किमको सबै मान्छे एचआइभी पोजिटिभ हुन्छ।
अब छ होला नि, यिनीहरू कसैले टेस्ट गरेको छैन। कसैले टेस्ट गरेको छ तपाईँले भन्नुहोस् त।
किन गर्दैन? गर्छ सबले, र त्यसरी सर्दैन। मच्छरले टोक्दा कहिले पनि एचआइभी सर्दैन, त्यति कुरो तिमीलाई थाहा छैन है? मच्छरले टोक्दैन अझ थाहा छैन। त्यसो भए हर मान्छे एचआइभी पोजिटिभ हुनुपर्ने त, सर्दैन त्यसरी पनि, बुझ्यौ? र सुन, अब मुद्दाको कुरो चाहिँ के छ भने, अब तिमीहरूले पनि सुन, यसरी आत्तिएर हुँदैन। अब साइन्सले यति डेभलप गरिसकेको छ अहिले, तिमीहरूलाई थाहा छ होला U is equal to U.
U is equal to U, यो चाहिँ के हो, के थाहा हुनु हामीलाई?
यहाँ मान्छेलाई कस्तो आपत परिरहेको बेलामा यु कोनि के यु भन्छ, के हो त्यो चाहिँ?
त्यही त, यु
सुन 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 सुन, हेर, U is equal to U भनेको undetectable is equal to untransmittable.
त्यो भनेको चाहिँ के हो फेरि?
सुन, यदि उहाँहरूको शरीरमा एचआइभी डिटेक्टै भएन भने सर्छ कसरी?
अब यो एउटा अहिले हाम्रो साइन्सको एउटा उन्नति के हो भने एउटा यस्तो थेरापी, एउटा मेडिसिन निकालेको छ। सरल भाषामा बोल्नु हो भने यदि त्यो मेडिसिन चाहिँ नियमित रूपले डाक्टरको सल्लाह अनुसार कन्टिन्यू लियो भने जसको उसको शरीरमा एचआइभीको भाइरसको लोड छ, त्यो भाइरसको लोड घट्दै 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 जान्छ। अब जब पुरापुरी भाइरसको लोड घट्यो भने अब सर्ने पनि कुरा आएन नि त अन्त।
अन्त डाक्टर, अब त्यो दबाई त महँगो होला नि त।
के को महँगो? सरकारले त्यो दबाई फ्रीमा दिँदैछ। तपाईँले हस्पिटलमा गएर माग्नुहोस्, यस्तो यस्तो टेस्ट गराउनुहोस्, यदि छ भने सरकारले फ्रीमा त्यो दबाई पनि दिन्छ।
अन्त डाक्टर, हामीले माग्दा चाहिँ त्यो दबाईको नाम के हो?
अब त्यो त तपाईँले एआरटी भन्छ नि त। त्यो गएर डक्टरले त्यहाँ भेट्नुहोस्, म जाउँ, म लान्छु तपाईँलाई, होइन? त्यो एआरटीको जुन चाहिँ थेरापी छ, त्यो मेडिसिन छ, त्यो कन्टिन्यू गर्नुहोस् न।
अनि कति दिनमा जाति हुन्छ नि?
अब दबाई त कन्टिन्यू लिनु पर्यो नि, आज खायो भोलि जाति त कहाँ हुन्छ हौ?
त्यो दबाईको फेरि साइड इफेक्ट होला। अब को बहिनीहरू को को ठुलो मान्छेलाई लागेको छ भने त्यो अर्को पनि बिमारी होला, त्यसलाई प्रेसर होला, सुगर होला, अनि त्यो दबाई खाँदा साइड इफेक्ट भएर गयो भने चाहिँ नि।
केही छैन।
यसलाई भनिदिनुहोस् त, तैँले आज खाइस् भरे हगेको जस्तो त होइन नि त, दबाई खानेर टाइम लाग्छ नि, के साह्रो बोलेकै तँ।
पक्का हो, पक्का हो यो।
अनि आफै यिनीहरू बिमारी, यिनीहरूलाई चाहिँ गाउँबाटै निकाल्नुपर्छ त।
फेरि तिमी त्यस्तो कुरा नगर,
बिमारी होइन भने कस्तो त्यस्तो।
बुझ न भाइ बुझ, डाक्टरले भन्नु हुँदैछ त।
फेरि त्यस्तो कुरा नगर।
अन्त
तिमी आऊ त, अब हिँड मसित।
म त छुँदिनँ, डर लाग्यो।
हो, त्यही त छ त,
होइन, छोडिदिनुहोस् डाक्टर यस्तो कुरा कि।
र पनि ठिकै छ अब।
ठिक छ, आफ्नो बाटो लाग।
अन्त मेरो छोरीहरू त्यसो भए गाउँमा बस्नु नि सक्छ, घरमा हामीसँगै बस्नु नि सक्ने रहेछ, उनीहरूले नर्मल जीवन जिउनु सक्ने रहेछ।
अरे नर्मल जीवन जिउनु सक्छ,
अन्त मेरो छोरीहरूको बिहादान गर्दा हुन्छ डाक्टर?
किन हुँदैन? जब त्यो भाइरस उसको शरीरमा डिटेक्टै भएन भने त उनीहरूले बिहा गर्न सक्छ, जैजन्म पनि हुनु सक्छ, आरामसे लाइफ बिताउन सक्छ नि।
ए हजुर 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 हजुर।
बुझ्यो होइन? बुझ्यौ होइन?
ए त्यस्तो हो।
अँ,
जुर्माना त भर्ने हो,
अब तिमी पनि ब्लड टेस्ट
होइन,
जुर्माना तिर्ने हो।
गर, ब्लड टेस्ट गर्नु के ठेको, तिमीलाई पनि छ कि होइन?
भर्दिनँ भर्दिनँ। अन्त यो त तपाईँले त अन्त अनप्रोटेक्टेड सेक्सबाट मात्रै सर्छ भनेको नि, म त त्यस्तो छैन, अनि मेरो त सर्दैन नि।
ओ मेरो हात काटेको चाहिँ सुनेनस् तैँले?
अँ, सेक्सलाई मात्रै त होइन नि त भाइ।
हात काट्यो र अनप्रोटेक्टेड सेक्स र हात काट्यो भने चाहिँ सर्छ? सर्छ चाहिँ कसरी?
अन्त भने त अब हेर है, यदि कुनै पनि अनप्रोटेक्टेड सेक्स गर्यो होइन, यो इन्जेक्टहरू जस्तो अहिले ड्रग्सहरू खान्छ नि, अहिले तिमीले पनि खान्छ होला नि होइन, यसरी त्यही एउटै सुई सरासर गर्दै लगायो भने सर्छ होइन, इन्फेक्टेड सुई जो हुन्छ त्यसबाट सर्छ।
ए, इन्फेक्टेड सुईबाट पनि सर्ने रहेछ।
अन्त यो चिजहरूलाई चाहिँ हामीले अब जस्तो अहिले मच्छरको कुरा आयो, त्यो त सर्दै सर्दैन होइन।
ऊ यो HIV transmit only through, ऊ यहाँ लेखेको रहेछ, यही हो, unprotected sexual contact, sharing of infected syringe and needles, infected unscreened blood transfusion and infected parent to child.
अँ अँ Yes,
ओ
अन्त पढेको रहेछ त।
यही हो
यहाँ लेखेको रहेछ नि, अघि भन्नु नि अन्त। भनेपछि के साह्रो कुट्न परेको हो?
लु बुझ्यो होइन? अब बुझ्यो होइन?
अब बुझेँ। भनेपछि चारवटा तरिकाले मात्रै सर्ने, ए अरू चाहिँ सर्दैन, अँगालो मार्दा सर्दैन,
सर्ने, अरू सर्दैन, सर्दैन भने त अन्त
सर्दैन मेरो छोरीहरू।
हात मिलाउँदा सर्दैन,
सर्दैन लु भाइ त।
सरेन हो नि।
म तँलाई छुन्छु जस्तो लाग्यो, जाऊ त।
हस्पिटल ल अब गएर अब तिमीहरूको ट्रिटमेन्ट सुरु गरौँ है। ल आऊ।
अनि यिनीहरू बस्ने कतिजना हाम्रो गाउँलेहरूको चाहिँ अनि टेस्टै भएको छैन र उनीहरूलाई चाहिँ कहाँ टेस्ट गराउनु नि? उनीहरू बस्नु भएको छ भने
आज यही हुन्छ टेस्ट, यहाँ अहिले हल्ला सुन्दैछौ नि, अब यहाँ सुरु हुन्छ टेस्ट।
यहाँ टेस्ट हुन्छ भने चाहिँ जति छिटो टेस्ट गरेर जति छिटो दबाई स्टार्ट गर्यो त्यति राम्रो लाइफ हुन्छ होला है।
अँ अँ अँ
त्यसो भए त म पनि पहिला टेस्ट गर्छु, अरूको लाइन हटाऊ, म गर्छु टेस्ट, म टेस्ट गर्छु पहिला।
अँ ल जो जो जो
ल ज्यू।
Thank you.